जय किशन बस्नेत। आज चाहिँ म बिहान बिहानै एउटा सुटिङमा जाँदैछु, एउटा नयाँ फिल्मको। फिल्मको नाम हो किन लाग्छ माया। किन लाग्छ मायाको सुटिङमा जाँदैछु र मसँग छ यहाँ पछाडि जान्वी बस्नेत, ब्रबिम बस्नेत। किन लाग्छ माया एकदम धमाधम सुटिङ भइरहेछ, चाँडै नै रिलिज पनि हुनेवाला छ। र पछाडि हुनुहुन्छ किन लाग्छ मायाको नायिका जान्वी बस्नेत र जान्वी बस्नेतको भाइ ब्रबिम बस्नेत पनि। र आज कालीलाई ड्राइभ गरिरहनु भएको छ हाम्रो विजय सुवेदी, ठिक छ होइन? विजय सुवेदी भन्ने हाम्रो पत्रकार पनि छ, विजय आवाज, विजय सुवेदी उहाँ चाहिँ होइन, यो हाम्रो थानकोटको विजय सुवेदी हो।
विजय आवाज दाइ चाहिँ हाम्रो फिल्मको मिडिया कोअर्डिनेटर।
ए हो र, भन्नाले किन लाग्छ मायामा दुईवटा विजय सुवेदी आज भेट हुनुभयो। र किन लाग्छ मायाको सुटिङ आज कहाँ हुँदै रहेछ?
धर्मस्थलीभन्दा माथि।
धर्मस्थलीभन्दा माथि एउटा गाउँमा हुँदैछ। हामी तिनै जाँदैछौँ। बिहानै 6 बजी बोलाइदियो, त्यही भएर हामी 5 बजी हिँड्यौँ। अहिले 5:30 भइरहेछ, हामी कलङ्की आइपुग्दैछौँ। कलङ्कीबाट अर्को नायिका पनि कालीमा चढ्दै हुनुहुन्छ, उहाँको नाम चाहिँ के अरे ऋचा थापा।
ऋचा थापा।
एकदमै म्युजिक भिडियो थुप्रै सयौँ म्युजिक भिडियो गरिसक्नु भएको, 500 प्लस।
500 प्लस।
टिकटकमा नि एकदमै भाइरल हुनुहुन्छ ऋचा थापा, राम्री ऋचा थापा। उहाँ कलङ्की आउँदै हुनुहुन्छ, कलङ्कीबाट म उहाँलाई पनि लिएर जाँदैछु। आज चाहिँ म जान्वी बस्नेत र ऋचा थापाको असिस्टेन्ट म र ब्रबिम होइन त,
हो,
हाम्रो विजय पनि। के छ विजय हालखबर?
ठिक छ दादा, एकदम।
कलङ्कीबाट स्वयम्भू साइड जानु पर्यो।
हाम्रो विजयले अस्ति मलाई एकदम जमाना वर्षौँ अगाडि मसँग उसले फोटो खिचाएर रहेछ, त्यो देखाउँदै मेरो कपाल पुरा लामो रहेछ, राय झमाल दाई स्टाइल। त्यो फोटो हेरेर म छक्क परेको थिएँ। त्यो बेला म भयङ्कर दारू मास्टर पनि थिएँ। म रक्सी आला म भेटेको त होला नि होइन, ईश्वर दाईकोमा त्यो सुरेन्द्रकोमा हो।
होइन होइन, सुरेन्द्रकोमा।
ल हामी अब यहाँ कलङ्की पनि आइसक्यौँ। अब किन लाग्छ मायामा को को कलाकार छ म सबैलाई भेटाउँछु।
हेलो, कहाँ छौ? सीता पेट्रोल पम्प।
थुप्रै कलाकारहरू छ।
म यही कलङ्की चोक।
हाम्रो किन लाग्छ मायाको अर्को नायिका हाम्रो ऋचा थापाजी पनि आइसक्नुभयो।
नमस्ते।
अघि मैले ऋचाको बारेमा धेरै बखान गरिसकेँ,
हो र? Thank you हजुर।
भ्लगमा भोलि हेर न।
म सेयर नै गर्छु।
ओके, हामी चाहिँ बालाजु आइपुग्नु लाग्यो। किन लाग्छ मायामा चाहिँ कलाकारहरू दुईजना भइहाल्नुभयो, जान्वी बस्नेत, ऋचा थापा। त्यसै गरी यसमा सञ्जित
भण्डारी।
भण्डारी हुनुहुन्छ, हाम्रो मेघ सुवेदी हुनुहुन्छ, उहाँ चाहिँ अमेरिकाबाट हुनुहुन्छ। त्यसरी यो फिल्ममा राजेन्द्र खड्की हुनुहुन्छ, धीरेन साक्य हुनुहुन्छ, हाम्रो गोपाल नेपाल छन्दे हुनुहुन्छ, थुप्रै कलाकार छ यो फिल्ममा। हाम्रो मिस पबि हुनुहुन्छ, चुइचुइ पारेर उत्तम केसी दाई पनि हुनुहुन्छ होइन।
चुइचुइ पारेर उत्तम केसी सर।
एकदम टनाटन कलाकार छ किन लाग्छ मायामा। र यो फिल्म चाहिँ मेरो एकदमै एकदमै जिग्रीहरूले बनाइरहेको हुन्, हाम्रो मेघ सुवेदी र हाम्रो सञ्जित भण्डारी, मेरो एकदमै पहिलादेखिको साथी। एकदम किन लाग्छ मायालाई धेरै धेरै शुभकामना, सफलताको भयङ्कर प्रचार गर्नुपर्नेवाला छ योपालि। आज म मेघ नाचेको हेर्न आएको, खासमा मेघ र सञ्जित होइन, जान्वी बस्नेत र हाम्रो ऋचा थापा नाचेको मैले धेरै देखाएको छु होइन। मलाई मेघ र सञ्जित कसरी नाच्छ हेर्नु मन लागिरहेको छ, त्यही हेर्न आएको हुँ।
मजा आउँछ।
मैले मेघ र सञ्जितलाई म आउँदैछु भनेको छैन। र यसको आजको गीतको नृत्य निर्देशक हुनुहुन्छ रामजी लामिछाने। रामजी चाहिँ मेरो गाउँले हो, मेरो कट्टु लाउने बेलादेखिको साथी। त्यसको र मेरो घर सँगसँगै हो, मेरो घर अलिक माथि, उसको घर अलिकति तल। थानकोटमा हाम्रो धेरै कलाकार छन् मेरै वरिपरि, आर्यन सिगदेल, दिपक राजगिरी, को छ, राजेन्द्र खड्की, विपना थापा, सबै हाम्रै एरियाको।
राजेन्द्र सम्राट दाइ IT.
सम्राट बस्नेत भन्ने हाम्रो फाइट डाइरेक्टर मेरो घरमुनि हो।
फिल्म डिरेक्टर पनि होइन।
दिनेश राउत अहिलेको जल्दो बल्दो एकदम सुपर डुपर हिट डाइरेक्टर। तर महाभोज चाहिँ पत्ता साफ भएछ, खतम भयो। दिनेश राउत त मेरो चेलो पनि हो। धेरै छन् थानकोटमा, हरि महत I'm सरीको प्रोड्युसर,
साजिद महत।
साजिद महत, हामी तिन भाइ बनिरहेको छ अहिले। जान्वी नै खेलिरहेको छ। यहाँ सोभित बस्नेत नाम लिनै पर्छ, सलोन बस्नेत, जान्वी बस्नेत, जय किशन बस्नेत, थानकोटमा थुप्रै कलाकार छ। थानकोटमा सबै मान्छे तान्ने चाहिँ सुरुमा चाहिँ सोभित बस्नेत हो है। फेरि हिजो गुरु पूजामा कसैले मेरो फोटो हालेन यार। हिजो गुरु पूर्णिमा थियो होइन?
मैले हाल्ने कुरा आएन।
होइन, अरू अरू थानकोट थुप्रै छन् नि। यस्तै छ। हामी अहिले अष्टनारायण हल आइपुगिसक्यौँ। मलाई एकदमै मनपर्ने हल हो यो अष्टनारायण। मलाई मात्र होइन, नेपाली फिल्मको हरेक निर्माताहरूलाई यो हल मनपर्छ।
यो मन त मेरो नेपाली हो रे।
ए रोशन दाइको फिल्म।
अलिकति मैले प्रचार गरिदिइहालेँ आजबाट। अब यो भिडियो त सायद भोलि पर्सि आउँछ होला। यो मन त मेरो नेपाली हो भन्ने फिल्म चलिरहेको छ, सबले गएर हेर्नु होला। त्यो पनि मेरो एकदम जिग्री दोस्त रोशन श्रेष्ठले बनाएको हो। यो मन त मेरो नेपाली हो, शुक्रबारबाट चलिसकेको छ, सबैजना गएर हेर्नु होला।
तर थाहा नपाएँ मेरो दाइहरूले।
हामी अहिले यहाँ सुटिङमा आइसक्यौँ है, तयारी हुँदैछ। पहिला सुटिङ हेरेको थियो त्यो हो, सुटिङ सुरु हुँदैछ है। अब दुईजना नायिकाहरू यहाँ बसिरहनु भएको छ। सुटिङ कस्तो भइरहेछ? राम्रो भइरहेछ?
राम्रो भइरहेछ।
दामी नै हो।
दामी।
फिल्ममा दुईवटा हिरोइन भएपछि हिरोइन हिरोइन मिल्दैन भन्थ्यो, तर यहाँ त दुईजना सँगै बसिरहेको देख्छु कि
हाम्रो फर्स्टदेखि भाइब मिलेको।
हो। यसमा अर्को नायिका नि हुनुहुन्थ्यो, उहाँ चाहिँ आउनु भएको छैन नि। मिस पबि कहाँ जानुभयो? उहाँको छ कि छैन?
खै थाहा छैन उहाँको त, आउनुहुन्छ होला,
उहाँको पनि छ। ए
थाहा छैन, अहिले सोध्नुपर्छ प्रडक्सनलाई, थाहा छैन। कि उहाँको ढिला टेक लिने होला कि त्यही।
ए उहाँ चाहिँ हाम्रो मेघ सुवेदीको छोरी हुनुहुन्छ, सुपुत्री। के छ नानी? ठिक छ। उहाँ हाम्रो मेघ सुवेदीको श्रीमती, मेरो चाहिँ बुहारी है। म चाहिँ अहिले एकछिन यहाँ बाहिर निस्किरहेको छु, यसो के के रहेछ वरिपरि हेरिरहेको छु लोकेसनहरू। हेलो हेलो, किन लाग्छ मायाको एकदमै भयङ्कर धमाधम सुटिङ भइरहेछ। किन लाग्छ मायालाई सफलताको शुभकामना।
मेरो डायलग बोले काली चाहिँ मैले यहाँ पार गरिदिएको छु। मेरो डायलग बोल्दै थिएँ, बच्चाहरू फेरि लजाएर गयो। हामी चाहिँ यो बालाजुबाट नि भित्र खै के भन्छ शेषमती पुलबाट नि भित्र धेरै पर पो आएको छौँ त हो। सेट जे होस् राम्रो बनाएको छ गाउँको। ग्रुप डान्सरहरू पनि टन्नै छन्, 50 जना छ कि 50-60 जना होला। गीत बजेपछि किन किन म आफूलाई पनि नाचु नाचु लाग्छ क्या, तर नाच्न मिलेन होइन। म त जाह्नवीको असिस्टेन्ट बनेर आएको आज, यस्तै हो। अब हिरोइनहरूको पालो आयो, हिरोइनहरूको नाच्ने पालो आयो भने जाह्नवी बस्नेत र ऋचा थापा नाच्नको लागि रेडी हुनुहुन्छ।
कालो मान्छेलाई किन डराउनु? कालो मान्छेलाई खासै ठिकै थियो कि भिडियो बनाउन आएको कि त्यही भएर आफू जानिँदैन, जान्नेको त बनाइराखौँ न। होइन, हुन्छ के हुन्छ, आफूलाई नाच्न आउँदैन।
हामी चाहिँ अब यहाँबाट सुटिङबाट निस्किन लाग्यौँ। जाह्नवीहरूको त्यहाँ सुटिङ भइरहेछ। जाह्नवी, ऋचा थापा अनि दुईजना हिरो। मिस पबि चाहिँ खिच्न पाइएन किनभने मिस पबि आइपुग्नु भएको छैन, उहाँको सायद ढिला हुने भएर होला। अन्त मिस पबीलाई पनि देखाउने मन थियो। अब म चाहिँ यहाँबाट सिधै जाँदैछु कुलेश्वर। कुलेश्वरमा अलिकति कालीको लागि केही सामान एक दुईवटा लिनुपर्ने छ, त्यहाँ जान्छु। त्यहाँबाट जान्छु बानेश्वर, बानेश्वरबाट फेरि यहाँ जाह्नवीलाई लिन आउनु परिहाल्छ। जाह्नवी बस्नेत र ऋचा थापालाई लिन फेरि आउँछु। त्यही हो, हेर्दै जाउँ के के हुन्छ।
त्यो माथिको ढाल्नु ऊ त्यो म्याट भन्नु ठुलो खालको।
अहिले चाहिँ म ठ्याक्कै यहाँ अहिले कुलेश्वर आइरहेको छु। मेरो गाडी कालीको लागि एक दुईवटा सामान लिनु थियो। अहिले म यहाँ कुलेश्वरमा छु। कुलेश्वरबाट हामी अहिले सिधै अनामनगर आइसक्यौँ। अनामनगरको हामी सिलौटो कटेजमा छौँ। यहाँ चाहिँ खाना खान आएको हामी। जाने उतै सुटिङमै छ। अब हामी यहाँ खाना खान्छौँ, त्यसपछि अफिस गएर एउटा इन्टरभ्यू छ, इन्टरभ्यू सिद्धाएर हामी फेरि सुटिङमै जान्छौँ जाह्नवीलाई लिन, त्यसपछि घर जान्छौँ। ब्रबिम यहाँ मोबाइल चलाएर बसिरहेछ।
खाना कुर्दैछु, खाना कुर्दै बसिरह।
विजयता छ। हामी चाहिँ आज ढेँडो खानु लाग्यो, माछा र ढेँडो। माछा र ढेँडो अब टन्न खाइन्छ, झिङरिङ्ग मोटाइन्छ। ढेँडो म एक थालै खाए पनि लास्टमा चाहिँ होइन बिर्को लाउने भन्छ नि, लास्टमा चाहिँ फेरि भातै चाहिन्छ अलिकति। त्यही भएर ढेँडो टन्न खान्छौँ, त्यसपछि अनि अलिकति भात पनि खान्छौँ। त्यही हो, नेपालीहरूलाई भातै चाहिन्छ कि। यहाँ ढेँडो आइसक्यो। हाम्रो यहाँ सन्तोष थापा मगरले यहाँ के हो आला घिउ
सन्तोष भाइले भनौँ न। ए आज दाइ के अरे मोबाइल टिभीमा आउनु पर्यो।
भोलि आउँछ,
ल दाइहरूलाई मैले खाना दिएको छु आज है।
धेरै चाहिँ नहोला मलाई।
ढिँडो यहाँ फापरको ढिँडोसहित विथ माछा।
बवाल हुन्छ र खाना त आज दाइको।
सिलौटोको खाना सबै मिठै हुन्छ।
हजुर।
अब चाहिँ म माछा भात खाएर यहाँ ताजा खबर टिभीमा आइसकेको छु। अहिलेको पेजमा चाहिँ होइन, नेपालको नम्बर 1 ताजा खबर टिभीमा छु। यहाँ हाम्रो निशान चिलवाल चाहिँ विदेश जाने कुरा गरिरहेछन् सल्लाह यहाँ
कोसँग सल्लाह गरेको छु?
ब्रबिम छ
को प्रवीण चाहिँ हजुरको?
भाइ हो।
अब के चाहियो भनिदिनु।
नेपालमा बस्ने कि विदेश जाने भन्ने उनीहरूको पुरा एकदम गहिरो सल्लाह भइरहेछ। तपाईँहरूको विचार चाहिँ के छ कमेन्ट गर्नु होला। म चाहिँ नेपाल नछोडौँ भन्ने मान्छे हो म चाहिँ।
अब हामी यहाँ सोफामा सिधा बस्न नसकेर हामी ढलेर गफ गरेको, तिमी पनि ढलिरहेको, म पनि ढलेर गफ गरिरहेको छु होइन? विदेशमा कति घन्टा काम गर्नुपर्छ उभिएर?
16-17 त मिनिमम हो।
अनि तर सान फेरि तिनीहरूकै छ। त्यही भएर नि मलाई जाम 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 झोक चलिरहेको क्या मलाई रिस उठ्छ। साँच्चै दिमाग खराब भइरहेको मलाई आज।
त्यति नै मिहिनेत हामी यहीँ गऱ्यो भने सकिन्छ नि त फेरि। त्यही
यहाँ यही त हो नि, यहाँ त मेहनत ढलिसक्यो त। ए जयले खिचिरहनु।
यहाँ 16 घन्टा ढल्छौँ हामी।
हामी अब बानेश्वरबाट निस्किसक्यौँ, फेरि जाँदैछौँ सुटिङमा। अहिले म छु सिंहदरबार।
परिन्छ है खतरामा।
यता घाम लागिरहेछ, उता सुटिङमा चाहिँ भव्य पानी परेर सुटिङ नै रोकिरहेछ। उताको सट्टा यता पानी पर्नु नि सुटिङ पनि भइरहन्थ्यो है। तर असार साउनमा पानी पर्नुपर्छ, नत्र खेतीबाली कहाँबाट उब्जनी हुनु होइन। र उता सुटिङमा चाहिँ एकदमै पानी परिरहेछ। अब म गएपछि घाम लाग्छ है। सुटिङ भएको ठाउँ हामी फेरि आइसक्यौँ दोहोऱ्याएर।
यहाँ चाहिँ दिदी र बहिनी।
ल ऋचा, जान्वी अनि सेजलले पनि राम्रो गीत गाए होइन।
बाहिरमा हिँड्दा सुकुन
पाकेको
लाल घोडा कस जाउँ पशुपति।
स्वर आउँदैन बा, म बुढी मान्छे।
मान्छे।
ब्युटिफुल नायिका, अर्को ब्युटिफुल नायिका।
बाहिरमा।
हामी आउनु चाहिँ आयौँ, सुटिङ सिद्धिसकेको छ पानी परेर। हाम्रो नृत्य निर्देशक रामजी लामिछाने।
आज सिद्धिन पानी परेर
अब भोलि मेघ बस्ने भयो त।
भोलि झापा जान्छु भन्दै नि।
बिच बाटोमा अलिअलि भ्लग बनाऊ भने बिर्सेछु। हाम्रो रामजी लामिछानेसँग के के गफ भयो, गफको तालमा भ्लग बनाउनु बिर्सेछु। म डाइरेक्ट घर पो आइसकेँ। म त रामजी लामिछाने को घर चाहिँ मेरोभन्दा यहीँ तल हो। हाम्रो अहिलेको चर्चित एकदम नम्बर 1 डान्स डाइरेक्टर रामजी लामिछाने। उसको र मेरो धेरै पहिलादेखिको धेरै गफ हुँदा हुँदै बाटोमा कता कता छिराएको थियौँ, केही भ्लग बनाउनै बिर्सेछु, सिधै डाइरेक्ट घर आएँ। अब भिडियोको इन्डिङ म भित्र गएर गर्छु है। यहाँ घरमा आइसकेका छौँ। किन लाग्छ मायाको नायिका, प्रमुख नायिका जान्वी बस्नेत अहिले अगाडि हुनुहुन्छ। किन लाग्छ मायाको बारेमा मलाई त्यति धेरै थाहा छैन। अघि मैले बिहान भ्लग बनाउँदा भनेको कलाकार त्यति नै हो नि त।
लगभग सबै समेट्नु भयो, अलिअलि छुटपुट भएको भए
जस्तै अब महिला पात्रहरूमा जान्वी बस्नेत, हाम्रो ऋचा थापा, मिस पबि होइन त, मोबाइल गरिदिएर।
मेरो मोबाइल त बजेर साइलेन्ट गरिदेऊ।
अनि मेल कलाकारमा हाम्रो सञ्जित भण्डारी, मेघ सुवेदी, धीरेन शाक्य, राजेन्द्र खड्की, ए होइन त,
रवि सर हाम्रो, उहाँको लास्ट नेम म जहिले कन्फ्युज हुन्छु कि, हाम्रो का बेइमान भन्ने सर के अरे, डङ्गोल, डङ्गोल सर कस्तो मेरो मुखमै नआएको, रवि डङ्गोल सर पनि हुनुहुन्छ।
ए रवि डङ्गोल उहाँ नि हुनुहुन्छ। रवि डङ्गोलजीलाई कहाँ बेमान भने जसले पनि चिन्छ। अनि गोपाल नेपाल छन्दे, उत्तम केसी चुइचुइ पारेर लगभग कलाकार यही हो।
हिम के अरे हिमाला, हिमाला म्याम उहाँ हुनुहुन्छ।
हिउँबाला गौतम दिदी पनि हुनुहुन्छ। मैले अहिले सुटिङमा देखाएको थिएँ, मैले खिच्न पाइनँ।
जस मल्टी स्टार छ, पहिला पहिलाको एकदम चर्चित कलाकारहरू सबैजना हुनुहुन्छ। सो फिल्म एकदमै राम्रो बनिरहेको छ अनि सबै चिजहरू एकदम स्मुथली गइरहेको छ।
फिल्म कस्तो बनिरहेछ?
सेटमा सबैजना एकदम राम्रो हुनुहुन्छ, हाम्रो किचन क्रुदेखि लिएर। अनि यो जस्तो आरामले बसेर काम गर्न पाएको फिल्म चाहिँ मैले गर्न पाएको थिइनँ कि, त्यो आरामले बसेर।
किन मतलब
सो मतलब अरू फिल्महरूमा कति मेहनत कता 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 दौडिनु गर्ने, हतार गरिने खालको हुन्छ नि त, लाइक गर्नुपर्छ यो यो चिज देखाउनुपर्छ भने यहाँ चाहिँ आरामले काम हुन्छ क्या, बिस्तारै सुरु हुन्छ, आरामले खिच्नुहुन्छ, त्यस्तो त्यस्तो छ। अनि त्यो हिसाबले चाहिँ आरामले चिटिक्क पर्ने बस्ने, आरामले आफ्नो काम टेकाएपछि गर्ने त्यस्तो छ क्या।
यसमा मेरो दुईजना साथीहरू पनि खेलिरहेका छन्, मित्रहरू, मेघ सुवेदी र सञ्जित भण्डारी। उनीहरूले कस्तो काम गरेको? सञ्जित त पुरानै हो, मेघ चाहिँ उसले फिल्ममा
मेघ दाईको चाहिँ यो डेब्यू मुभी हो अनि उहाँले यो स्टोरीको पनि उहाँकै स्टोरी हो यो पनि।
यो true story based film हो फेरि।
true story होइन, ट्रु स्टोरी होइन, स्टोरी चाहिँ स्क्रिप्ट चाहिँ उहाँको क्या, स्क्रिप्ट चाहिँ उहाँको हो, स्टोरी लेख्नु भएको चाहिँ रामकाजी सरले हो, तर स्टोरी चाहिँ हजुर त्यो हो।
ए रामकाजी घिमिरे, ए
अनि लेख्नु के स्टोरी कन्सेप्ट चाहिँ मेघ सरको हो। अनि त्यसपछि डेब्यू अनुसार उहाँले राम्रो गर्नु भएको छ, राम्रो भइरहेको छ। I think अडियन्सलाई मनपर्छ।
फिल्म कहिले रिलिज हुने डेट त फाइनल भएको छैन है।
अहिले त फाइनल भएको छैन, सुटिङ नै भइरहेको छ। अब यो भएपछि एडिट गरिसकेपछि अनि बल्ल थाहा हुन्छ होला।
ए ल ओके, धन्यवाद।
धन्यवाद।
ल त आजको यो छोटो मिठो भ्लग यहीँ टुङ्गाउन चाहन्छु। मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला। त्यही हो, किन लाग्छ मायालाई एकदमै सफलताको धेरै धेरै शुभकामना। यो फिल्म अन्तभन्दा नि अमेरिकामा चाहिँ सुपर डुपर हिट हो, किनभने होइन हाम्रो मेघ सुवेदी अमेरिकाको एकदमै भयङ्करै मान्छे हो कि मलाई थाहा छ। र मेघ सुवेदी भनेको होइन अहिले यो फिल्ममा हिरो खेल्दैछ। म मेघ सुवेदीलाई चाहिँ होइन रियल हिरो भन्छु कि, किनभने मेघ सुवेदीले होइन मैले थाहा पाए अनुसार नै होइन करोडौँ करोडको समाजसेवा गर्नुभएको छ कि उहाँले। मेघ सुवेदी एकदम मनको मान्छे हो। मलाई यतिकै पनि पहिलेदेखि यो मान्छे हिरो भन्ने लाग्थ्यो उसको कामले गर्दाखेरि होइन, मेघको कामले। तर फिल्ममा पनि हिरो बन्न आयो, मन पराइदिनु होला मेघ सुवेदीको कामलाई पनि होइन। सञ्जित त पहिलेदेखि गरी पनि रह हो होइन। त्यही हो, किन लाग्छ माया एकदम सफल होस्, बम्पर हिट होस्, अमेरिकामा त कन्फर्म हिट हो होइन। त्यही भन्न चाहन्छु। धन्यवाद। मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला।